नेपालमा अहिले कुनै पनि राजनीतिज्ञको क्रेज बढ्दैछ भने त्यो हर्क साम्पाङको हो क्या। किनभने हर्क साम्पाङले जे भनेका छन् त्यो कुरा मिल्दै मिल्दै गइरहेछ। कस्तो, यिनीहरूलाई जेल त हाले तर कुनै बलियो आधार बिना हाले, त्यो कारणले गर्दा यिनीहरूलाई छोड्नै पर्छ। भयो पनि त्यस्तै, केपी ओली र रमेश लेखकलाई भित्र हुलिदिए, त्यसपछि फेरि बाहिर छोडिदिए भनेको कुरा ठ्याक्कै मिल्यो। अनि फेसबुकमा एउटा स्टेटस लेखे, 25 वर्षकी जेनजी युवा मधेसकी छोरीलाई हामीले उपसभामुखको लागि उठाउँदैछौँ, कसले साथ दिन्छ हेरौँला भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले घुँडा टेकेर उनीहरूलाई साथ दिनु पर्यो। त्यसपछि प्रधानमन्त्री बालेन शाहले बोलाएको बैठकमा आफू गएनन् अनि संसद भवनमा संसद बोलाउनुपर्छ भनेर प्रश्न गरे, ठ्याक्कै संसद पनि खुल्यो। यी कुराभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के हो भन्दा यी सत्य बोल्छन्, यिनले झुटको सहारा लिँदैनन्। जुन दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको, संसद भवन जलेको कुरा गलत भयो, यसमा गलत भएकै हो भनेर जबसम्म स्वीकार्दैन नि तबसम्म उनीहरू झोले हुन्। अनि नेपाल कम्युनिस्ट पार्टी एमाले र कङ्ग्रेसले ती 76 जना जुन हत्या भयो अथवा मरे नि विभिन्न कारणवश, ती हत्या हुनु गलत थियो। त्यो घटनालाई एमाले र कङ्ग्रेसले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ र माफ माग्नुपर्छ। यो कुरालाई उनीहरूले जहिलेसम्म स्वीकार्दैन नि उनीहरू गलत नै हुन्छन्, झोले नै हुन्छन्। कि हर्क साम्पाङले के भन्छन्, ती बच्चाहरू मर्नु पनि गलत थियो, त्यसै कारणले गर्दा उनले कपाल पुरै खौरे हैन। अनि 24 गते जुन घटनाहरू भयो नि, संसद भवन जल्यो, सर्वोच्च जल्यो हैन, सिंहदरबार जल्यो, त्यसको पनि उनले प्रत्येक दिन के भन्छन्, अनुसन्धान गरियोस्, तिनीहरूलाई छानबिन गरियोस्, समात्नुपर्छ, पक्रिनुपर्छ भन्छन्। के चाहिन्छ भने यति सत्य बोल्ने मान्छेलाई के भन्ने, विरोध गर्ने ठाउँ त भएन हैन। कुनै दिन यिनले गलत गरेछन् भन्ने चाहिँ प्रश्न उठाउँला हैन, तर अहिलेसम्म यिनको हेर्दाखेरि यिनको क्रेज बढेको बढेछ,